डिस्ट्रिक्ट डायरीका साथमा म किरण। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। चुनावको मुखैमा प्रमुख जिल्ला अधिकारी सहित द्वितीय श्रेणीका 6 जना कर्मचारीको सरुवाप्रति निर्वाचन आयोगले असहमति जनाएको छ। 24 घण्टाभित्र सकल फाइल उपलब्ध गराउन गृह मन्त्रालयलाई निर्देशन दिएको छ। राष्ट्रिय जनता पार्टी राजपाले नेपाल एक राष्ट्र भए पनि तराई मधेस छुट्टै देश भएको व्याख्यासहितको 15 बुँदे घोषणापत्र सार्वजनिक गरेको छ। र हरेक वर्ष 2% पृथ्वीमा कृत्रिम प्रकाश बढ्दै गएको एक अध्ययन प्रतिवेदनले जनाएको छ। मुख्य समाचार हेडलाइन्स पछि डिस्ट्रिक्ट डायरी अब विस्तारमा। मकवानपुरको मनहरी गाउँपालिका 2 सिद्धकाली स्थित एक घरबाट प्रहरीले हात हतियार सहित विस्फोटक पदार्थ बरामद गरेको छ। प्रहरी चौकी पदमपोखरी र प्रहरी चौकी लेवटबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलीले सिद्धकाली स्थित इमान बहादुर थिङको घरबाट ठूलो मात्रामा हात हतियार र विस्फोटक पदार्थ बरामद गरेको हो। विशेष सूचनाको आधारमा घर खान तलासी गर्ने क्रममा कटुवा बन्दुक, गोली, डेटोनेटर, बिजुलीको तार, बारुद लगायत 18 किसिमका अवैध सामानहरू बरामद गरेको प्रहरी नायब उपरीक्षक दिलीप राज झाले बताए। खानतलासी गर्दा थिङ फेला नपरेको प्रहरीले जनाएको छ। थिङ नेकपा विप्लव समूहका कार्यकर्ता भएको प्रहरीको दाबी छ। मकवानपुरमा विप्लव समूह निकट रहेका 5 जनालाई प्रहरीले पक्राउ गरेको जनाएको छ। उनीहरूको नाम भने सार्वजनिक गरिएको छैन। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि डिस्ट्रिक्ट डायरीमा अब बाँकी प्रसङ्ग। बझाङमा अवैध रूपमा सञ्चालित मेडिकल पसल र नक्कली चिकित्सकको बिगबिगी बढेको छ। अवैध रूपमा सञ्चालनमा रहेका पसल र डाक्टरहरू सदरमुकामदेखि दूर दराजका गाउँहरूमा फैलिए पनि सम्बन्धित निकाय भने मौन छ। वर्षौंदेखि जनस्वास्थ्यमा खेलवाड गर्दै आएका व्यक्तिलाई भने राजनैतिक दलको संरक्षण र प्रोत्साहन दिने गरेको नियमनकारी निकायका अधिकारीहरूले सार्वजनिक गर्न थालेका छन्। कार्तिक पहिलो साता स्वास्थ्य सम्बन्धी कुनै औपचारिक अध्ययन नगरेका व्यक्तिले खोलेको क्लिनिक जिल्ला प्रशासन कार्यालयले बन्द गराए पनि उक्त क्लिनिक खोल्नका लागि सिडिओलाई पूर्व मन्त्री लगायत जिल्ला स्तरका नेताहरूले दबाब दिएको सिडिओ आफैले सार्वजनिक गरेका छन्। भारतको बङ्गाल घर भएका मणितोष वालाले अवैध रूपमा सञ्चालन गरेको न्यू चेन मेडिकलभित्रै अवैध रूपमा अस्पताल समेत सञ्चालन गरेको भेटिएपछि कारबाहीको प्रक्रिया थालेको प्रमुख जिल्ला अधिकारी धर्मानन्द जोशीलाई दबाब आएको हो। उनलाई नेपाली कंग्रेसका केन्द्रीय तथा जिल्ला स्तरका नेता तथा मन्त्रीहरू, एमालेका नेता एवं पूर्व मन्त्रीहरूले टेलिफोन गरेर अस्पताल सञ्चालनमाथिको कारबाही रोक्न दबाब दिएका छन्। सुनसरीको बराह नगरपालिका 2मा ट्र्याक्टरबाट लडेर एक बालकको मृत्यु भएको छ। को 2 त 740 नम्बरको ट्र्याक्टरबाट लडेर स्थानीय 11 वर्षीय रमन राईको मृत्यु भएको प्रहरीले जनाएको छ। लडेर गम्भीर घाइते भएका उनको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको थियो। हवस् त, डिस्ट्रिक्ट डायरी अहिलेलाई यति नै। साँझ 6:30 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।